कस्तो लाग्यो जुन किसिमले सायदै तपाईँले आश्रयको पहिलो र दोस्रो अङ्क पनि हेरिसक्नु भएको होला र आज तेस्रो अङ्कको लोकार्पणमा तपाईँ उपस्थित रहनुभयो, यसलाई लिएर तपाईँको भनाइ प्रतिक्रिया के छ सर?
विशेष गरेर हाम्रो आश्रय पत्रिकाको परिवारमा बधाई अभिनन्दन टक्राउँदछु र विशेष गरेर हाम्रा सम्पादक दिपेन सरले जो दुःख गर्नुभयो पत्रिका निकाल्नुको निम्ति, त्यसको निम्ति उहाँलाई हार्दिक बधाई अनि उहाँलाई अभिनन्दन चढाउँदछु। किनभने सम्पादक भएर काम गर्नुको अनुभव हामीलाई पनि छ, निकै दुःख हुन्छ, कोही बेला गाली पनि खानुपर्छ सम्पादकहरूले, कतिपय गल्ती हुन्छ त्यति बेला पनि गाली खानुपर्छ र पनि त्यो सबै कुरोलाई बिर्सेर, त्यो सबै कुरोलाई मनमा नलिएर उहाँले जो कार्य गर्नुभयो त्यसको निम्ति म उहाँलाई बधाई दिँदछु। अर्को कुरो, आश्रयका दुईवटा अङ्कहरू मसँग छ र मैले पढेको पनि छु र पहिलाका जो आश्रयको पत्रिकाहरू थियो, उहाँ सरले भन्नुभयो जस्तो पातला पातला थियो, तर आजको जुन पत्रिका निस्केको छ, यसलाई पत्रिका पनि नभनौँ, एकदमै ठुलो पुस्तकको रूपमा निस्केको छ, एउटा ग्रन्थ नै निस्केको छ। र यो चाहिँ मगरजुङले गर्नु पनि अहिलेसम्मको सायद सबभन्दा ठुलो कृति होला जस्तो लाग्यो मलाई। र यो एउटा ऐतिहासिक क्षण छ। अहिले हामीलाई केही जस्तो लाग्दैन यो कुरा, तर अबको 50 वर्षपछि यो पुस्तकको खोजी हुन्छ, अबको 50, 60, 100 वर्षपछि यो पुस्तकमाथि खोजी हुन्छ, यो पुस्तकमाथि रिसर्च हुन्छ। यो काम हामीले भुल्नु हुँदैन। अहिलेको लागि हामीलाई चाहिँ केही जस्तो लाग्दैन, हामीलाई यो पत्रिका निकाल्यो निकालिहाल्यो, पुस्तक निकाल्यो निकालिहाल्यो, केही छैन। तर यसको महत्त्व र गहनता अबको 50, 100 वर्षपछि मात्रै हुन्छ। यो कुरो चाहिँ तपाईँहरूले मनमा लिइराख्नुहोस्। यो एउटा ठुलो ऐतिहासिक कार्य भएको छ। यसको निम्ति म हाम्रो आश्रय परिवारका सम्पूर्ण पदाधिकारी, उहाँको परिवारका सदस्यहरू सम्पूर्णमा हाम्रो साहित्य सुनौ मिरिकको तर्फबाट बधाई अभिनन्दन टक्राउँदछु।
सर तपाईँ एउटा वरिष्ठ पत्रकार साहित्यकार हुनुहुन्छ होइन, नागरी पोख्रेबुङ क्षेत्र अनि मगरजुङ क्षेत्रलाई जुन किसिमले तपाईँले हेर्नुहुन्छ, जति यहाँका साहित्यिक स्रष्टाहरूले, नेपाली साहित्य प्रेमीहरूले जुन किसिमले साहित्यिक यात्रामा कदम चालिरहेका छन्, विभिन्न प्रकारको कामहरू गरेका छन् साहित्यिक क्षेत्रमा, नेपाली साहित्यिक जगतमा, यसलाई हेरेर तपाईँहरूले बाहिरबाट हेर्दा मगरजुङको साहित्यिक भविष्य के कस्तो देखिन्छ?
हामी मगरजुङ भन्नाले हामी नागरी, पोख्रेबुङ सबैलाई हेरिहाल्छौँ। तर यसमा चाहिँ हामीलाई एउटा कुरो चाहिँ साह्रै दुःख लाग्छ क्या, नागरी आउँदाखेरि, पोख्रेबुङ आउँदा, मगरजुङ आउँदा हामीलाई साह्रो दुःख लाग्छ। त्यो चाहिँ के हो, हाम्रो अर्जुन सरको अनुपस्थिति है, हाम्रो भौजी सरको अनुपस्थिति, हाम्रो मदन के अरे हाम्रो विनोद साङ्देन सरको अनुपस्थिति, यसले साह्रो बिझाउँछ हामीलाई, बुझ्नुभयो? हामीलाई लाग्छ क्या, मतलब उहाँहरूलाई सम्झेर आउँथ्यौँ नि त हामी है। हुन अहिले पनि हुनुहुन्छ, नवज्योति हुनुहुन्छ, नव साहित्यकार हुनुहुन्छ, तर उहाँहरू जस्तो साहित्यकारलाई हामीले सम्झेर उहाँहरूलाई माया गरेर हामी आउने हो, बुझ्नुभयो? र उहाँहरू अहिले उहाँको अनुपस्थिति देख्दा हामीलाई मनमा चोट लाग्छ क्या, तपाईँ फिल गर्नुहोस्। र पनि साहित्यको क्षेत्रमा नागरी भ्याली भनौँ है, मगरजुङ लगायत सम्पूर्ण भ्यालीबाट जो प्रोत्साहन भइरहेको छ, जो प्रयास भइरहेको छ, जो उन्नति गरिराख्नु भएको छ नि, अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ, बुझ्नुभयो? र अब यो पत्रिका निकाल्नु, यो पुस्तक निकाल्नुको अर्को एउटा महत्त्व के छ भने हाम्रा बडिङ साहित्यकारहरू जो जो कोपिला छन् नि अहिले, उहाँहरूलाई प्रोत्साहन हो यो। कसरी लेख्नुपर्दछ कविता, कथा कसरी लेख्नुपर्दछ, पुस्तकहरू कसरी छाप्नुपर्दछ, यो एउटा उहाँहरूलाई एउटा क्या डाइरेक्ट अनि इन्डाइरेक्ट प्रोत्साहन पनि हो। र कतिजनाले पढेर प्रोत्साहित हुन्छन्, मतलब प्रभावित हुन्छन्, म पनि लेख्छु भन्ने जुन एउटा प्रेरणा पाउँछ नि, त्यसको निम्ति पनि म यो आश्रय परिवारलाई बधाई दिन चाहन्छु।
Thank you sir.